खाऊ खाऊ न खाऊ।
नखाने। ए त यो त म सुन्दा पनि सुन्दैन।
अब यसले छोडेकै हो भने त अनि भरे यसलाई अनि समस्या पर्छ नि त, भरे यसलाई गाह्रो परेको चाहिँ विषय अनि भरे
ए दाजु के अरे जोरपाटी भनेको उति हो र फुत्त उठेर जानुलाई एक मिनटमा पुग्ने हो र?
अनि गन्ध त यो यसको स्मेल त फेरि भोलिसम्म रहन्छ।
ए मैले जस्तो खाए पो रहन्छ। एक गिलास त के रहन्छ, हो पो त, साँच्चै पो त। है पछि के गरेर यस्तै हुन्छ है।
तिमीलाई पनि त्यही हो नि, दिँदैन खानु। यो पानी यस्तोमा पानी खायो भने चाहिँ इज्जत बढ्छ अरे भनेको सुनेको हो। अब यो त वाइनको
इज्जत त्यो उसले भनेर त इज्जत भए पो बढ्छ,
होइन, यो त अब वाइनको बोतल हो नि त।
भए पो बढ्छ।
परबाट हेर्दा त वाइनै देख्छ, अब यहाँभित्र त अब पानी छ जुन छ नि तर वाइनै देख्छ नि त। ओहो वाइन पो खाँदो रहेछ भन्छ नि त देख्नेहरूले त। त्यही भएर यस्तो चाहिँ टेबलमा राखि नै राख्नुपर्छ, इज्जतको लागि भए पनि राख्नुपर्छ।
त्यस्तो अन्त कुकुर खाने हो भने लिएर राख्ने नि
त्यो चाहिँ मजाले गाउँघरमा राम्रो गरी खाने रहेछ भन्दै थिएँ। भनेको त अनि बुहारीलाई चार डाँडा सात डाँडै कराइदिएछ केटाले।
उमेरै।
यो जाँठोले मुख कसो पारेर बोल्छ यार आर्यन दाइले यार, है भित्रभित्र बोल्छ क्या।
खै कुन खालको बोलेको। ठिक छ, अब त आदत होला, आफ्नो आदत हुन्छ नि त अब बोल्ने, अब तर हाँसेरै बोल्छन्। अब घरिघरि अब त्यो आदत मान्छेको छोड्दैन।
तर अरूभन्दा त्यो ध्रुवलाई खतरा लाग्छ हौ मलाई। बाँदर मैले 600वटा मारिदिएको पुरै मिडियामा।
बन्दुक पड्काउनुपर्छ भनेको छ नि त उसले त,
डेन्जर लाग्छ फेरि मलाई ध्रुव राई चाहिँ।
कसले बन्दुक चाहिँ पड्काउनुपर्छ ए भर्चुअल होइन।
त्यही ध्रुव राई।
अनि हामीले पहिल्यै नि अब सबै बाँदरले अनि हाम्रोतिर त हाम्रोतिर होइन, तपाईँहरूकोतिर पनि पुग्छ त बाँदर। ऊ परिन काकाहरूको त तलको घरको त सब केही राख्दैन हो।
होइन बाँदर त मार्नु हुँदैन, म त पनि नमार्ने पक्षमा। खाइ त हाल्यो तल छोरी त हाल्यो, अब होस् नमार्ने पक्ष नि
तल त उनीहरूको त तल त एउटा केही पनि छैन होला नि, त्यति बेलै थिएन। अब अहिले त झन् को छ उता, उसले त काठमाडौँ नै बस्ने र बस्यो।
छैन। यतै घर गर्ने कुरो भइसक्यो।
ऊ यहाँको चाहिँ अब रैथाने बासिन्दा भइसक्यो।
बासिन्दा रैथाने त नभनौँ, रैथाने भने त घुम्दै फिर्दै आउने हो, बासिन्दार भनौँ दाजु
रैथाने भनेको झन् पुरानो मान्छे हो क्या, घुम्दै फिर्दै आउने त फिरन्तै भयो नि त।
हो र। रैथाने त
रैथाने भनेको त्यो पुरानो त्यहीँको स्थानीय पुरानो एकदम।
ए यो त फेरि अलिक कृषि परेको त मौरीको बारेमा गइहालेको छु म त। रैथाने मौरी
तिमीले पनि कृषि त उधौमै तरिकाले गरेको हो खै। त्यो अर्को भाइ चाहिँ कहाँ पुग्यो?
छ नि दाजु।
त्यो मुसाबारीको
उता यतै पढ्दैछ, ऊ पनि पढ्दैछ उता,
पढ्दै नै छ त्यो सृष्टि बहिनी,
ऊ पनि पढ्दैछ, सबै पढ्दैछ।
तिमीले मात्रै छोडेको हो?
म लगायत धेरैजना छ छोड्ने त।
ए
अब कसैको आर्थिक अवस्था, कसैको हामी जस्तै अब चाहिँ
कोही अब तिमी जस्तै अब
जडिया
होइन, अब त कहिलेकाहीँ खानुपर्छ, अब बेला कुनै बेला त्यस्तै संयोगवश मिल्यो भने खानुपर्छ।
होइन। ए दाजु त्यो के अरे ब्याज ल त्यो त्यत्रो त्यो आइएससी बिएससी पढ्दा 12-15 लाख खर्च लाग्छ।
त्यो दुई चार गिलास खाँदैमा त जडिया भइँदैन।
त्यत्रो खर्च जुटाउने स्थिति पनि त हुनु पऱ्यो नि त आफूसँग।
ओहो
अनि चाहिँ आफूसँग चाहिँ नि एक सुको नहुने, अनि त्यत्रो सपना देखेर त भएन नि त। हावामा त्यो
त्यस्तै हो अब कहिलेकाहीँ
ओ हामी छोरा मान्छेलाई कसरी क्या, छोरी मान्छेलाई ल माग्नु जाउँ त।
अनि फेरि त्यो शाहको जेफर पनि त माटोतिर लागिसक्यो।
लाग्यो। त्यो त अनि अस्ति प्रवेश गरिसक्यो त प्रताप राई आएर।
अनि ऊ पनि पो के अरे पालिका अध्यक्ष पो पड्काउला जस्तो भइसक्यो त अब त यसपालि त।
अब होइन, लक्ष्य पनि त्यही हो नि त।
लक्ष्य पनि त्यही हो। अब काङ्ग्रेसबाट उठेको भए उसलाई भोट पनि दिँदैन थियो।
अब हामीले भोट चाहिँ हाल्नु पऱ्यो नि त माटोलाई, कुरो त्यति हो।
लाउँछ पनि फोटाङकोले,
लाउँछ पनि र लाउनु पनि पऱ्यो नि, कहाँ अब लाउँछ मात्र भनेर भएन, आफू पनि त्यहाँ हार हो गरेर पनि लाउनुपर्छ नि।
लाउँछ फोटाङकोले लाउँछ, अब लाउँछ। फोटाङमा अहिले त अब चाहिँ नि धेरै अझै पहिलेभन्दा अझै पो धेरै पो भइसक्यो त है माटोको त। एमाले त कता गयो अहिले त कुरो गन्दै छैन।
एमालेहरू छन् नि, छन् त।
यस्तो भयो क्या, एमाले पनि रुख काटिदियो अन्तिममा।
सिम्पानीमा पनि एउटा कमिटी गठन गरेको रहेछ।
अरूमा चाहिँ बाँकी छ क्या।
अरूहरूतिर बाँकी छ। त अब त खोटाङ पनि पुरै माटो भइसक्यो, अर्को साङपाङले खाइसक्यो अब
खोटाङ त खानु पऱ्यो नि, अब झन् उसको जन्म घर गाउँ गृह जिल्ला हो त।
खोटाङ। अब त फेरि त दार्चुलामा त त्यहाँ पश्चिमतिर त अरू पार्टी नगयो भने भयो।
त पुलै त बनिसक्यो अब त लट्ठा तानेर टाँगेर पनि अरू कामै सुरु भयो।
हो पो त होइन दाजु, त्यहाँ हेर्नु त, त्यहाँ त अर्को पार्टी नगए भइहाल्यो नि अब होइन। अब पुल के अरे भोट माग्नुको लागि त ल यस्तो गरिदिन्छु भनेर भोट माग्नु त अब नि
अस्तिदेखि त्यहाँ मान्छे एउटाले चाहिँ राम्रो काम गरेर अगाडि आयो भने पछाडि त्यस्तो सहयोग गर्ने त कति रहेछ रहेछ नि होइन, देख्यो नि त अहिले, हो कि होइन त? धनी मान्छे त अनि सहयोग गरेर कति रहेछ त
छ नि। बालेन शाहको हेर्नु त खरानी ग्याङ भनेको चाहिँ त्यो यो तान्ने अरे क्या,
तिनीहरू घन्टे भने पनि तिनीहरू खराने तान्ने होइन, सिंहदरबार जलाउनेलाई क्या खराने भनेको हो, तान्ने होइन।
ए त्यसलाई चाहिँ हो।
त्यो देश जलाउनेलाई चाहिँ खराने भनेको क्या। त्यो चाहिँ के खराने ग्याङको लिडर चाहिँ कसलाई भनेको छ भने निश्चल बस्नेतलाई भनेको छ क्या।
ए ए
निश्चल बस्नेत अध्यक्ष, खराने ग्याङ निश्चल बस्नेतलाई कुदाउने रामकृष्ण ढकाल। अनि त्यही भएर अस्ति नि फिल्म अनि उ बनाइदियो होइन त नि, बन्दै गर बन्द त त्यो फिल्म उनीहरूको त्यो के के त्यो सिनहरू त्यस्तो अवैधानिक भएर त्यस्तो इलिगल भएर त्यो सरकारले बन्द गरिदिएको रोकेको हो, नचलाउनु भएर सर्वोच्च अदालतले।
बन्द गर्दै होइन
अनि अरू चाहिँ अब त्यो जनताले चाहिँ नागरिकले चाहिँ त्यो खराने ग्याङ त्यो सिंहदरबार जलाएको देखेर चाहिँ बहिष्कारै गरे जस्तो गर्यो क्या, बहिष्कारै गर्यो भनौँ न, त्यस्तो भएको क्या।
एउटा खरानी
सिंहदरबार जलाउने खराने हो, खराने भने चाहिँ त्यो निश्चल बस्नेत पनि हो, त्यो हिरो पनि हो, अनि अर्को हेम थापा, हेमराज थापा भन्ने हौ तिनीहरू हो क्या, घन्टेहरू नै हो तिनीहरू पनि, घन्टेहरू नै हो घर त्यहाँ जलाउने पनि जलाउने चाहिँ त्यस्तो भएको।
सक्छ होला नि फेरि आन्दोलनले भन्छ नि, बन्दुक छ होला तिनीहरूसँगै।
अब त बन्दुकले त भएन नि त फेरि, अब बन्दुकले कहाँ अब आज अबको राजनीति अबको चाहिँ बन्दुकले हुने। अब अस्ति एउटा हुरी चल्यो, चलिसक्यो त्यो पनि, एउटा हुरी चल्नु बाँकी थियो, अब चल्यो, चलेर देश जलायो, सरकार फेरियो, मान्छे मऱ्यो। अबको चाहिँ त्यस्तो हुँदैन। अब बन्दुक चलाएर पहिलेको जस्तो अब जनताले टेर्दैन। अब त जनताले उल्टै उल्टै बन्दुक तिनीहरूलाई तिनीहरूमाथि चलाउने हो। अस्तिको जस्तै चलायो भने पनि अस्ति पनि तिनीहरूमाथि बन्दुक चलाएको होइन त। शेरबहादुर देउवा बुढाबुढी किन कुटिनु पर्थ्यो? केपी ओली भाग्नै पर्दैन थियो, सबै नेताको घर जल्नु पर्दैन थियो। आजै भएर वाक्क दिक्क भएर जनताले घर घरमै गएर आगो लगायो। त्यहाँ स्वतन्त्र नागरिकहरू पनि थियो होला। अब बेसी मात्रामा चाहिँ यो पहिले नै डिजाइन भइसकेको कुरो रहेछ जेनजी विद्रोह भन्ने चाहिँ पहिले नै डिजाइन भएर यो गर्ने भनेर चाहिँ तयार भएर रहेछ। त्यो दिन चाहिँ उयो जलाउने दिन, भत्काउने दिन चाहिँ 23 र 24 उनीहरूले तोकिदियो। अनि एकातिर भत्काउँदै गर्दा अब त्यहाँ भित्रभित्र डिजाइन ठुलै भएको, पछाडि चाहिँ अब त्यो नबुझ्ने अब हामी जस्तोहरू पनि गयो क्या त्यहाँनिर।
लौ त उफ्रिदिउँ भन्ने,
लौ त उफ्रिदिउँ भन्ने, लौ त हानिदिउँ भन्ने, हानिदिउँ भन्नेहरू त गयो त्यहाँ।
हामी पनि गयौँ नि,
तपाईँ त यतै हुनुहुन्थ्यो र थिएन नि
यतै थिएँ नि म, ओजेटी गर्दै थिएँ।
होइन यतै थियो, म चाहिँ त्यति बेला घर पुगेको थिएँ, भर्खरै घर पुगेको थिएँ।
अनि
यतातिर यता यहाँ परतिरतिर चाहिँ आइपुग्नु पर्दैछ यार। त बिटा त के साह्रो फ्याँकेको त नि पैसा त
होइन त्यति बेला त्यो धेरै धेरै चाहिँ भिडियो भाइरल हुने र जानेहरूलाई त समाएर कारवाही गर नि त नि, जानु हुँदैन नि त त्यस्तोमा।
घर
त्यो आगोको छेउमा जहाँ जहाँ त्यहाँ भत्काउँदैछ बिगार्दैछ त्यस्तोमा जाने नै होइन। क्यामेराले देखिरहेको हुन्छ, खिचिरहेको हुन्छ, पछि ट्याप ट्यापी समाएन त। अझै धन्न यो घन्टेहरूले जितेर मात्रै हो, एमाले काङ्ग्रेसले नै जितेको हुन्थ्यो भने अहिले यो रवि लामिछाने भन्ने मान्छेहरू जति पनि थियो नि, यो कारागारले भ्याउँदैन थियो यिनीहरूलाई बस्नुलाई, अर्को बनाउनु पर्थ्यो। भएभरको खराब खुरुक लगेर ठोकिदिन्थ्यो।
हो
अहिले पनि अस्ति मानव अधिकार आयोगले यही घन्टेहरूलाई खरानीहरूलाई 17 जनालाई मुद्दा हालेको छ त्यही जलाएको केसमा।
ए अँ हो त, त्यो न्युजमा आएको थियो।
सुनेको छ होला नि समाचार न्युजमा, रवि लामिछाने सहित
अनि
जेल फोडेर भागेकोमा 4000 5000 त कैदीहरू नै भागेको छ नखु कारागारबाट।
त्यो होइन क्या, यो मान्छे नेपाली मान्छेहरू कस्तो है, रवि लामिछाने हिजो जेलमा भएको मान्छे त्यत्रो निस्केर हिँड्यो, अझै त्यसलाई भोट दिएर जितायो। अनि त्यो के अरे त्यो एउटा त्यो खगेन्द्र सुनार कि के अरे त्यो हिजोसम्म जेलमा भएको मान्छे त्यसलाई पनि फेरि जितायो।
होइन त्यो थिएन। त्यो चाहिँ दलितको मुद्दामा उहाँ माइती घरमा नेल यत्रो साङ्लो भिरेर बसिरहेको थियो, त्यस्तो चाहिँ भएको त्यो जेलमा त्यो जेल होइन, त्यो चाहिँ होइन।
त्यो त्यस्तो चाहिँ भएको हो कि म त जेल गएको भनेर फोटो चाहिँ देखेको थिएँ कि त्यसको, कि म त यत्रो यत्रो साङ्लो त्यो,
त्यो चाहिँ के भने दलितको मुद्दा उठाएर चाहिँ त्यति बेला यो केपी ओली सरकार थियो, त्यही माइती घरमा बसिरहेको थियो क्या।
कि म त त्यसलाई पनि जेल लगाएको हो, त्यो हत्केरी सत्केरी जस्तो देखेको थियो।
असार साउनको कुरा हो क्या। होइन त्यसले त्यो कारागारमा लगाउने साङ्ली नै लाएको नि, लाएकै हो नि, त्यस्तै देखिएको मात्रै होइन, लाएकै हो।
अँ हो, त्यस्तै ठ्याक्कै त्यही थियो क्या।
यहीँ भिरेको गलामै खुट्टामै हातैमा साङ्लो यत्रो साङ्लो भिरेरै बसेको हो क्या माइती घरमा, छाता ओढेर एउटा छाता ओढेर बसेको मैले कतिचोटि भेटेको थिएँ त्यो खगेन्द्र सुनार भन्ने।
को ए
अनि त्यसले अस्ति आएर पार्टी खोलो, जेनजीबीहरू सकेपछि चुनाव घोषणा भएपछि पार्टी खोलो, पार्टी खोलेर उही रह्यो। अनि उसको पालो स्वाट्ट उता गयो, यता कुलमान घिसिङसँग घरिघरि मिले जस्तो गयो, त्यसपछि घन्टैपट्टि लाग्यो, स्वाट्ट गएपछि त चुनाव जितेर आइहाल्यो।
कुलमान घिसिङबाट निस्किहाल्थ्यो होइन। अलिक
त्यस्तो हो।
काका
के खाऊ के खानु देऊ
लु यो वाइन खा न त तँ चाहिँ।
छिटो गर्नु हेर्नु 4 बज्यो त।
हो, त्यसो भन्नेले के खानु सक हो चाहिँ नि।
खानु न खाँदाखेरि तपाईँलाई नसकाएको र तपाईँले एक गिलास खाँदा दुई गिलाससम्म खाँदै खाने मान्छे हो।
बिस्तारै खाना हो। वाइन, यो वाइन पनि कहिलेदेखि हो?
हिजो खाँदैमा आज चाहिँ खानु नहुने भन्ने चाहिँ यहाँ लेखेको छैन होला कुनै शास्त्रमा।
हिजोदेखि मेरो कारभाइ बढेको छ नि त, थाहा थिएन।
त्यो कारबाहीलाई
हिजो तपाईँले त्यहाँ खाउँछ भनेर त्यहीँ आएर खाएर दुई गिलास जति खाएर पुत्लीको सुत्नु पर्थेछ।
होइन, अलिक म टाढोको मान्छे हो नि त तिम्रो।
त्यहाँ आएर त्यति खाएर आएर रुममा आएर गरिराखेको त्यहाँ फेरि रुममै आयो, फेरि तल हिँड्न कि हिँड्न कि पैसा छैन मसँग।